बनाउन लाग्यो, खर्चले पो नभ्याउने भयो त बा। महँगी पनि कस्तो बढेको, जे मन ला त्यही भाउ राख्न थाले बा। कसरी बनाउने त? ओह, त्यो सुरबिरेलाई एकदमै गाह्रो पर्यो भनेर पैसा दिएको थिएँ, त्यहीसित लिनु पर्यो नि। अब त फोन गर्नु पर्यो त्यसलाई। त्यसको नम्बर त
ओहो, फेरि फोन गर्यो यो दुई बित्ते बुढाले। योसित पैसा साबट दसैँ लागेर लिएको रहेछु। बिहानै फोन गरेको छ, बेलुकै फोन गरेको छ, 24 घन्टा फोन गरेको गरेै छ। म खाँदिनँ तिम्रो पैसा, काल आएछ भने पनि पहिला पैसा तिरेर मात्रै मर्छु भनिरहेको छु नि। यसको फोनले गर्दा त फोन त त्रिशुलीमा लगेर फालिदिउँ जस्तो पो रिस उठ्यो। जतिसुकै फोन गर न, उठाए त के। हत्तेरिका, ल
ल हेर, होइन फोन त काट्न पो थाल्यो त बा। त्यसलाई दशा लाग्यो क्या? हँ, मेरो फोन काट्ने त्यो? तँलाई पख
फेरि गर्यो। हेलो,
के को हलो न कोदालो, अर्का पैसा लगेपछि फिर्ता गर्नु पर्दैन? मैले कुकुरलाई हड्डी दिए त होइन नि, पैसा पो दिया हुन्छ कि त पनि
होइन यो चितलाङ्गे मुला ढिकीभन्दा पनि ठुला कुरा गर्ने को हँ? यो ढिँडा पानी फतफताए जस्तो फतफताइरहने को?
होइन। यो मोबाइल त, यो नम्बर त सुरवीरकै हो। अनि यो सुरवीरको नम्बर होइन र?
मोबाइल त सुरवीरको होला, तर म सुरवीर बोले होइन।
अनि को बोलेको त?
म मेरो छोराको, आमाको, बाको, स्वास्नीको, कान्छो छोराको, दिदीको पोइ बोले।
अँ बुझेँ बुझेँ बुझेँ।
के बुझ्नुभयो त यहाँले?
के बुझ्नु नि बाबु, नाम चाहिँ साह्रै राम्रो रहेछ, शाखा सन्तानै अटाउने। अनि सुरवीर खै त?
ए उहाँ त हिजो चिप्लिनु भयो नि।
लिनुभयो अरे? होइन, 4-5 दिन अगाडि त भेटघाट भएको थियो त, ठिकै थियो। अरे बर्बाद पो भएछ त। ठिकै छ, सुरवीरको आत्माले चिर शान्ति पाओस्।
होइन, कसको मृत आत्माले शान्ति पाओस् भने? हँ,
ल बाबु, अनि भर्खरै सुरवीर चिप्ले भने होइन?
चिप्लिनु भयो भने त भर्याङबाट पो चिप्लिनु भयो भनेर भने त। फोन राख्नुहोस्, फोन राख्नुहोस्। काम तापे बेला डिस्टर्ब गरे।
होइन, 4-5 दिन अगाडि त ठिकै थिए, तन्दुरुस्तै थिए, मैले भेटेरै आएको। कसै यिनले मेरो पैसा दिनलाई झुकाएको त होइन? ले सुरवीरे मलाई झुकाउने पख्लास, अब म के गर्छु? ए बाबु सुरवीर, तँ त हिजो चिप्ली छस् अघि?
ए अहिले ठिक भयो, ठिक भयो।
ठिक हो। म त हेर्न अब यी स्वास्नी, छोरा, बुहारी, नाति नातिना सबै लिएर आएको। अब घरमा महँगीले ग्यास पनि पाइएन, दाउरा पनि छैन। अब एक महिना जति तै कहाँ बसौँ भनेर परिवारसहित आएको म त।
मेरो पनि ठ्याक्कै दुरुस्तै सेम समस्या। ग्यास पनि छैन, मरतेल पनि छैन, दाउरा पनि छैन, घरमा चामल पनि छैन। केही भएर हामी पनि ससुराली जान लाग्यो। ए साँच्ची हजुरलाई पैसा तिर्नु थियो नि, मैले दिउँला भनेर ट्याक्क रेडी पारेर अहिले हजुरकै घर जान लाग्थेँ।
हो ए
हेर्नु त 1 2 3 4 5 6 7 8 9 10 राखेँ।
स्याबास स्याबास मेरो बाबु, स्याबास।
अब चिया खाएर जाउँ, खाजा खाएर जाउँ भने ग्यास केही छैन।
अब परेन,
भोलि पर्सि खाउँला। हस् जाउँ।
ल बाबु, ल ल ल।
हस् हस्।